सब डिभिजन एन्जियोस्पर्मलाई हामी फेरि क्लासिफाई गर्न सक्छौँ, यसलाई वर्गीकरण गर्न सक्छौँ, यसलाई ग्रुपिङ गर्न सक्छौँ र दुईवटा क्लासहरू यसको छ, मोनोकोटिलेडन र डाइकोटिलेडन। सो मोनोकोटिलेडन र डाइकोटिलेडन कसरी चिन्न सकिन्छ, यसको केही क्यारेक्टरिस्टिक्सहरू तपाईँहरूलाई म प्रत्यक्ष प्लान्ट्सहरू देखाएर चाहिँ अब्जर्भ गराउन चाहन्छु। र हामीले यसको लागि सुरुमा रुटबाट जान्न पर्ने आवश्यक छ। पहिलो कुरा मोनोकोट प्लान्ट्सहरूमा रुट कस्तो हुन्छ त, यो कुरा हामीले जान्न आवश्यक छ। सो रुट हेर्ने हो भने हामीसँग दुईटा प्रकारका रुटहरू पाइन्छन्। एउटा रुटलाई हामीले गुच्छे जरा भएको रुट भन्छौँ भने, अर्थात् गुच्छे जरा भन्छौँ भने, अर्को चाहिँ मुख्य जरा भनेर दुईवटा प्रकारका जराहरू पाइन्छन्। अर्थात् यसलाई हाम्रो चाहिँ इङ्ग्लिसमा ट्यापरुट र एडभेन्टेटियस रुट भनेर भन्छौँ। एडभेन्टेटियस रुट भनेको चाहिँ गुच्छे जराहरू, ट्यापरुट भनेको चाहिँ मुख्य जरा हो। सो मोनोकोटिलेडनहरूमा जहिले पनि एडभेन्टेटियस रुटहरू पाइने गर्दछ भने योलाई म तपाईँहरूलाई प्रत्यक्ष प्लान्ट पनि देखाउन सक्छु र यसको लागि यो प्लान्टलाई हेर्न सक्नुहुन्छ। यी जराहरू चाहिँ सबै एकै ठाउँमा चाहिँ जम्मा भएको र झुम्म भएर बसेको छन्। यस्तो प्लान्ट्सहरू हेर्नुहोस् त, यो चाहिँ रनर प्लान्ट हो। एन्जियोस्पर्महरू धेरै प्रकारका छन्, कुनै रनर, कोही क्लाइम्बर, धेरै प्रकारका प्लान्ट्सहरू पाइन्छन् र यिनीहरूको इन्टरनोड्सहरूबाट जहाँबाट पनि चाहिँ रुटहरूको डेभलपमेन्ट भएको छ र यो रुटहरू चाहिँ एउटा मेन रुटको रूपमा डेभलप भएको छैन। यो मैले तपाईँलाई साइनोडनको एउटा स्पेसिसलाई देखाएँ र त्यसै गरी अर्को स्पेसिसको रुट पनि म देखाउन सक्छु। सबै रुटहरू चाहिँ एकै ठाउँमा कलेक्सन भएको छ, सबै एउटै ठाउँमा देखिएको छ। त्यसैले यो पनि चाहिँ मोनोकोटिलेडन प्लान्ट्स हो भनेर हामीले सामान्यतया थाहा पाउन सक्छौँ। त्यसै गरी डाइकोटिलेडन प्लान्ट्सहरूमा रुट भनेको जहिले पनि ट्याप रुट हुन्छ। Tap root with primary and secondary root, दुवै प्रकारको रुटहरू पाइन्छ। जस्तो हामीले यसको लागि इक्जाम्पलमा लिन सक्छौँ। ट्याप रुट भनेको एउटा मुख्य जरा हो र हामीले एउटा कुरा बिर्सिनु हुँदैन कि कुनै पनि प्लान्ट्सहरूको डेभलपमेन्टको बेला जहिले पनि मोनोकोट र डाइकोटहरूमा एउटा कुरा फरक हुन्छ। हामीले डाइकोटको सिड हेर्ने हो भने जहिले पनि यसको दुईवटा कोटिलेडन, दुईवटा फक्लेटाको साइज चाहिँ इक्वल हुन्छ र यसको माथितिरको पार्ट जर्मिनेट जब हुन्छ, जब उम्रिन्छ, त्यो पार्टलाई हामीले प्लिम्युल भनेर भन्ने गर्न सक्छौँ, प्लिम्युल भन्छौँ भने then यसको चाहिँ अन्डरग्राउन्ड पार्ट जो चाहिँ नेगेटिभ फोटो टर्पिजम देखाउँछ, त्यसको चाहिँ एक्टिभिटी देखाउँछ, त्यो पार्टलाई हामीले चाहिँ रेडिकल भनेर भन्छौँ। सो रेडिकल पार्ट जुन छ, रेडिकल पार्टबाट रुटहरू डेभलपमेन्ट हुन्छ र प्लिम्युलबाट चाहिँ सुट डेभलपमेन्ट हुन्छ। र यो डेभलपमेन्ट हुँदा यदि प्लिम्युल अर्थात् सुटदेखि रुटसम्म एउटै यो लाइन छ र यो लाइन जुन कोटिलेडनरी के अरे लाइनको रूपमा रहेको छ, त्यसले सेपरेसन गरिरहेको छ दुईवटा कोटिलेडनलाई र रेडिकल र प्लिम्युलको साइज लगभग लगभग इक्वल्ली डेभलप भएको हुन्छ। हामी इक्जाम्पलमा हेर्न सक्छौँ। यो मैले तपाईँलाई फ्लावरिङ प्लान्ट, एन्जियोस्पर्म प्लान्ट देखाएँ। यसको रुट चाहिँ माथि सुटतिर पनि गइरहेको छ र त्यसै गरी रुट चाहिँ तलतिर यसरी नै के अरे एउटै मुख्य जराको रूपमा डेभलप भएको छ। र यो रुट जब कुनै एउटा स्टेजमा पुग्छ, यो स्टेजमा पुगेपछि यो ब्रान्चिङ भएको छ। यसरी ब्रान्चिङ भएर एउटा मुख्य रुटको काम गरिरहेको हुन्छ भने अर्को चाहिँ यसले साइड रुटको काम गरिरहेको हुन्छ र त्यो साइड रुटको काममा चाहिँ फेरि पनि साइड रुटहरू आएका हुन्छन्। यसरी जुन पहिलो रुट बन्यो प्लुम्युलबाट डेभलप भएको रुट छ, this root is called the tap root and त्यो ट्याप रुट चाहिँ ब्रान्चिङ भइसकेपछि जुन अरू रुटहरू बन्छन् यसलाई हामीले प्राइमरी रुट भनेर भन्छौँ र प्राइमरी रुट पनि फेरि ब्रान्चिङ हुन्छ भने यसलाई हामीले सेकेन्डरी रुट भनेर भन्ने गर्दछौँ। यसरी दुइटै टाइप्सको प्राइमरी, सेकेन्डरी र त्यसै गरी ट्याप रुट दुइटै टाइपको छ भने त्यो चाहिँ डाइकोटिलेडनमा हुन्छ। हामीले रुटबाट यसरी चिन्न सक्छौँ। त्यसै गरी हामी स्टेमलाई हेरौँ। स्टेम सामान्यतया स्टेम भनेको मोनोकोटिलेडनहरूमा चाहिँ होलो नेचरको हुन्छ, होलो स्टेम हुन्छ। होलो स्टेम भनेको जसको खुकुलो हुन्छ, सोलिड हुँदैन और त्यसको चाहिँ इन्टर पार्ट चाहिँ कम्प्याक्ट हुँदैन, भरिएको हुँदैन, जसले गर्दा एकदमै चाहिँ फ्राजाइल हुन्छ, भाँच्न सजिलो हुन्छ, कमजोर हुन्छ अर्थात् सफ्ट हुन्छ, कमजोर हामीले भेटाउँछौँ। र तर त्यसको सट्टामा चाहिँ हामी यदि स्टेमको केस यदि डाइकोटिलेडनमा हेऱ्यौँ भने यसको केसमा चाहिँ सोलिड टाइपको स्टेमहरू हामीले पाउँछौँ। सोलिड टाइप भनेको कम्प्याक्ट स्टेम भएको अर्थात् भाँच्न अलिकति गाह्रो हुने, बढी स्ट्रेन्थ भएको यस्तो टाइपको चाहिँ स्टेम हामीले सामान्यतया डाइकोटिलेडनहरूमा पाउने गर्दछौँ।
अब तेस्रो कुरा हामी जरादेखि कुरा गरिरहेको छौँ, जरादेखि हामी फ्लावरसम्म हेर्नेछौँ र तेस्रो कुरा चाहिँ लिफमा जान्छौँ। हामी लिफको हामी जम्मा जम्मी तिनवटा कुरालाई हेर्नेछौँ। तिनवटा कुरा लिफका हेरेर हामी छुट्याउन सक्नेछौँ कि डाइकोट र मोनोकोट कसरी छुट्याउन सक्छौँ भनेर। कृपया मोनोकोट प्लान्ट यदि तपाईँलाई छुट्याउन मन लाग्यो भने पहिलो कुरा यदि लिफको सुरुवात अर्थात् लिफको ओरिजिन र स्टेम जोडिएको छ भने यस्तो टाइपको लिफलाई हामीले भन्छौँ। यो लिफ भनेको चाहिँ एट्याच छ, अर्थात् स्टेमसँग यो लिफ चाहिँ अट्याच छ भने यस्तो टाइपको लिफलाई हामीले भन्छौँ सिसाइल लिफ भनेर भन्छौँ। त्यसै गरी यदि लिफ चाहिँ छुट्टिएको छ, स्टेमसँग डाइरेक्टली लिफको एट्याचमेन्ट भएको छैन, जस्तो हामीले यसलाई हेर्न सक्छौँ, यदि डाइरेक्टली यो लिफको टोटल ल्यामिना पार्ट यदि डाइरेक्टली स्टेमसँग अट्याच हुन्थ्यो भने सायद यो चाहिँ मोनोकोटिलेडन हुन्थ्यो होला। तर यसको चाहिँ कस्तो हेर्न सक्नुहुन्छ, एउटा डन्डी जस्तो एउटा स्टल्क चाहिँ डेभलप भएको छ। This stalk is called the petiole. So that type of the leaf is called the petiolate leaf. So हामी भन्न सक्छौँ डाइकोटिलेडनहरूमा पेटियोलेट लिफहरू पाउँछौँ, यसलाई हामीले पेटियोल भनेर भन्छौँ। त्यसै गरी लिफको ल्यामिनालाई हामी अब्जर्भ गर्न सक्छौँ। यो सबै एरियालाई हामी ल्यामिना भनेर भन्छौँ। यसको टिप पार्ट छ, then यसको चाहिँ यो मार्जिन पार्टहरू छ र बिचको रिजनमा चाहिँ एउटा लामो एउटा ठुलो डन्डी जस्तो पार्ट छ, स्टेम जस्तै पार्ट छ, जसलाई हामीले मिड्रिब भनेर भन्ने गर्छौँ। यो बिचको भाग जसलाई हामीले मिड्रिब भन्ने गर्छौँ, अर्थात् हामी लिफ बनाएर हेर्न सक्छौँ। मानौ यो पिपलको लिफ हो, यो लिफको बिचको भागमा एउटा मोटो भाग हुन्छ, त्यो मोटो धर्सा जस्तो भाग, धागो जस्तो भागलाई हामीले चाहिँ भन्छौँ मिड्रिब भनेर भन्ने गर्छौँ, मिड्रिब। सो तपाईँहरूले पढ्नुभएको होला लिफको स्ट्रक्चरको बारेमा, मिड्रिब। र मिड्रिबबाट यदि भेनहरू है, यसलाई हामीले भेन भन्न सक्छौँ, यिनीहरू भेनहरू हो। सो भेनहरूको ओरिजिन भएको छ भने यस्तो टाइपको लिफलाई हामीले भन्छौँ रेटिकुलेट भेनेसन भनेर भन्न सक्छौँ। पेटियोलेट, रेटिकुलेट भेनेसन। यो रेटिकुलेट भेनेसन भनेको भेनहरूको एरेन्जमेन्ट हो, they are the veins. So भेनहरू चाहिँ एकअर्कामा नेटवर्क बनाएर बसेको हुन्छन्, यसरी भेनहरू फेरि कनेक्ट भएका हुन्छन्, यसलाई हामीले भन्छौँ रेटिकुलेट भेनेसन भनेर भन्छौँ। सो रेटिकुलेट भेनेसन हामी चाहिँ डाइकोट प्लान्टमा मात्रै पाउँछौँ, तर यसको कन्डिसनमा अरू मोनोकोटिलेडनको कन्डिसनमा चाहिँ प्यारालाल भेनेसन देखिन्छ। प्यारालाल भेनेसन भनेको जसमा चाहिँ लिफको स्ट्रक्चरमा पहिलो कुरा त सिसाइल लिफहरू छ, यसरी अट्याच भएको छ। दोस्रो कुरा मिड रिबबाट भेनहरूको ओरिजिन भएको छैन, अर्थात् मिड रिब जहाँदेखि ओरिजिन भएको छ त्यहाँदेखि नै भेन्सहरू पनि ओरिजिन भएको छ। यस्तो टाइपको लिफलाई हामीले प्यारालाल भेनेसन, यस्तो टाइपको भेनहरूको एरेन्जमेन्टलाई हामीले प्यारालाल एरेन्जमेन्ट भनेर भन्ने गर्दछौँ। त्यसै गरी हामी प्लान्ट्स यदि ठाडो अवस्थामा उभिएको अवस्थामा देखेका छौँ भने त्यो टाइममा हामी सामान्यतया लिफहरूलाई लिफको स्ट्रक्चर कस्तो छ त, कुन कन्डिसनमा लिफ छ त्यसलाई हेर्न सक्छौँ। प्यारालल भेनेसन भेटियो भने त्यो चाहिँ लिफ को चाहिँ एरेन्जमेन्ट प्यारालल भेनेसन भयो, यो मोनोकोटिलेडनमा मात्रै पाउँछ। र अर्को कुरा हामी लिफमै हेर्न सक्छौँ कि लिफ चाहिँ ठाडो कन्डिसनमा छ, अर्थात् यो चाहिँ प्लान्ट उभिरहेको कन्डिसनमा छ भने उभिरहेको बेला यदि लिफहरू चाहिँ आइसोलेटरली फर्ममा पाइन्छ, आइसोलेटरल फर्ममा पाइन्छ, यसको मतलब यसको चाहिँ डर्सल पार्ट र यसको भेन्ट्रल पार्ट दुवैवटा पार्ट चाहिँ मा इक्वल लाइटको एक्सपोज हुन्छ भने यसलाई हामीले चाहिँ आइसोलेटरल टाइपको लिफ भनेर भन्छौँ। यसको चाहिँ लेटरल भागहरू चाहिँ इक्वल पार्टमा माथितिर गएको हुन्छ, अरू स्ट्रेट लिफहरू हामीले देख्छौँ। यसको चाहिँ डबल साइडतिर इक्वल अमाउन्टमा चाहिँ क्लोरोफिल अमाउन्ट पाउन सक्छौँ, अरू इक्वल अमाउन्टमा चाहिँ क्लोरोफिल पिगमेन्टहरू पाउन सक्छौँ। र यस्तो टाइपको लिफलाई हामीले भन्न सक्छौँ कि आइसोलेटरल लिफ भनेर भन्न सक्छौँ। यसरी तीनवटा लिफको एरेन्जमेन्टलाई हेरेर हामीले मोनोकोटिलेडन प्लान्टहरू चिन्न सक्छौँ भने डाइकोटिलेडन प्लान्ट्सहरूलाई हामीले यस्तो प्लान्ट्सहरूमा सामान्यतया लिफ चाहिँ जहिले पनि डोर्सोभेन्ट्रल कन्डिसनमा मात्रै पाउँछ। डोर्सोभेन्ट्रल लिफ म तपाईँहरूलाई देखाउन चाहन्छु कि यदि हामीले कुनै प्लान्ट देख्यौँ र यो डाइकोट र मोनोकोट के हो भनेर हामीले छुट्याउन पर्यो भने यसको लिफ चाहिँ माथितिरको डर्सल भाग, किन यसलाई डर्सल भन्छौँ भन्दा यो चाहिँ घाममा एक्सपोज छ, लाइटमा एक्सपोज छ, अरू यो चाहिँ एक्सपोज पार्ट हो र अर्को चाहिँ लुकेको पार्ट छ, जो चाहिँ एक्सपोज पार्टभन्दा यसको चाहिँ लुकेको पार्ट और घाम कम लाग्ने ठाउँ जुन जसलाई हामीले भेन्ट्रल पार्ट भनेर भन्छौँ, यो भेन्ट्रल पार्ट चाहिँ कम पिगमेन्टेड छ, कम क्लोरोफिल छ। यसरी हामी चाहिँ सेपरेट डिफ्रेन्सिएट गर्न सक्छौँ डाइकोट र मोनोकोट भनेर। त्यसै गरी अब हामी फ्लावरलाई पनि हेर्न सक्छौँ, हामी फ्लावरको केसलाई पनि हेर्न सक्छौँ। फ्लावरको केसमा हेर्दा फ्लावर सामान्यतया यदि मोनोकोटिलेडनहरू छ भने यिनीहरू चाहिँ टेट्रामेरस हुनसक्छ, अर्थात् हेक्जामेरस हुनसक्छ। और यसको फ्लावरमा चाहिँ धेरै क्यालिक्स पनि, सरी कोरोलाहरू पनि हुनसक्छ। जस्तो कि हामीले फ्लावरको स्ट्रक्चरलाई हेर्ने हो भने फ्लावर सामान्यतया चारवटा पार्ट्सहरूले एउटा कम्प्लिट फ्लावर चारवटा पार्ट्सहरूले बनेको हुन्छ। त्यो चारवटा पार्ट्सहरू हामीले हेर्न सक्छौँ। यो एउटा कुनै फ्लावर हो, यसको फ्लावरको पछाडिपट्टि ग्रिन पार्टहरू हुन्छ, त्यसलाई हामीले क्यालिक्स पार्ट भन्छौँ। और त्यसको सिङ्गल युनिटलाई हामीले चाहिँ सेपल भनेर भन्छौँ। और यसको चाहिँ group of sepal, sepal plus sepal, sepal plus sepal और ग्रुप अफ सेपललाई हामीले चाहिँ क्यालिक्स भनेर भन्छौँ। त्यसै गरी दोस्रो पार्ट ग्रिनभन्दा अरू कलरको हामीले भेटाउने गर्छौँ। अहिले म तपाईँहरूलाई साँच्चीकै एउटा प्लान्ट देखाएर पनि यसलाई चाहिँ चिनाउन सक्छु। त्यसै गरी पेटलहरू हुन्छ, पेटलहरू यसलाई हामीले पेटल भनेर भन्छौँ, जो चाहिँ एक्सेप्ट ग्रिन कलरको हुन्छ, हरियोभन्दा अरू कलरको हुन्छ। पेटल प्लस पेटलको एरेन्ज ग्रुपलाई हामीले चाहिँ कोरोला भनेर भन्छौँ। त्यसै गरी यसमा चाहिँ एउटा ठुलो सेन्टर पार्टमा चाहिँ फिमेल रिप्रोडक्टिभ अर्गन हुन्छ र अर्को चाहिँ यसमा चाहिँ सानो धेरै नम्बरमा चाहिँ मेल रिप्रोडक्टिभ अर्गन हुन्छ। सो यसरी हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ एउटा कम्प्लिट फ्लावरका नामहरू। त्यसै गरी यदि पेटलको नम्बर काउन्ट गर्ने हो भने 3वटा नम्बरमा पाइएको छ, अर्थात् 4वटा नम्बरमा पाइएको छ, अर्थात् 6वटा भन्दा माथि नम्बरमा पाइएको छ भने त्यस्तो टाइपको प्लान्ट्सहरूलाई हामीले सामान्यतया मोनोकोटिलेडन भनेर चिन्न सक्छौँ। तर डाइकोटिलेडनको केसमा सामान्यतया पेन्टामेरस टाइपको हामीले लिफ देख्न सक्छौँ। जस्तो इक्जाम्पलमा म सबै क्यारेक्टरिस्टिक्सहरूलाई एकैचोटि समराइज गर्न चाहन्छु। यो रुटको आधारमा पनि यो डाइकोटिलेडन हो। त्यसै गरी यसको स्टेम यो सोलिड छ, यसको आधारमा पनि यो डाइकोटिलेडन हो। यसको लिफमा चाहिँ पेटियोलेट लिफ पाइन्छ, यो पेटियोलेट लिफ छ और यसको चाहिँ स्टल्क छ लिफमा, that's why it is dicotyledon. त्यसै गरी यसमा चाहिँ प्यारालल भेनेसन छ, सरी रेटिकुलेट भेनेसन छ, त्यसैले पनि यो डाइकोटिलेडन हो। त्यसै गरी हामी अर्को तरिका पनि भन्न सक्छौँ, यसको चाहिँ लिफको चाहिँ कन्डिसन यो चाहिँ डर्सो भेन्ट्रल फर्ममा छ, यो डर्सल र भेन्ट्रल दुईवटा भागमा छुट्टिएको छ, त्यसैले पनि यसलाई हामीले भन्न सक्छौँ। त्यसै गरी फ्लावरलाई हेर्न सक्छौँ र फ्लावरलाई हेर्दा यदि फ्लावरमा 5वटा लिफहरू छ भने 5वटा कोरोलाहरू छ, एउटा हेर्न सक्छौँ, दुईवटा हेर्न सक्छौँ, तिनवटा हेर्न सक्छौँ, चारवटा हेर्न सक्छौँ, पाँचवटा यसरी कोरोलाहरूको नम्बर छ। त्यसैले यसलाई हामीले चाहिँ डाइकोटिलेडन भन्ने गर्छौँ। त्यसैले पेन्टामेरस टाइपको यदि फ्लावर छ भने, पेन्टामेरस टाइपको फ्लावरहरू छ भने पेन्टामेरस टाइपको फ्लावर पाउने कुनै पनि प्लान्ट्सहरू चाहिँ डाइकोटिलेडन हुनसक्छ। ओके, र अन्तिममा हामी चाहिँ यसको सिडमा जान्छौँ र सिडमा यदि सिङ्गल कोटिलेडन छ, एउटा मात्रै फक्लेटा छ भने जस्तो इक्जाम्पलमा हामीले चाहिँ हाम्रो धान हेर्न सक्छौँ, हामी चाहिँ गहुँ हेर्न सक्छौँ, मकै हेर्न सक्छौँ, अर्थात् हामी डाइकोटिलेडनमा हामी भटमास हेर्न सक्छौँ और केराउ हेर्न सक्छौँ र यिनीहरूको चाहिँ सिङ्गल कोटिलेडन मात्रै यसमा पाउँछौँ हामीले, अर्थात् एउटा मात्रै फक्लेटा पाइन्छ। तर यसमा चाहिँ डबल कोटिलेडन हामीले पाउँछौँ। इक्जाम्पलमा हामी लिन सक्छौँ rice, wheat, Cynodon, cogon grass. So अब तपाईँहरूलाई प्रश्न आउन सक्छ परीक्षामा, यसको लागि म फाइनल्ली एकचोटि एउटा खालि हामीसँग आउने सम्भावित प्रश्नहरूको बारेमा कसरी चाहिँ सल्भ गर्ने, अर्थात् ती प्रश्नहरूबाट बढीभन्दा बढी कसरी मार्क्स ल्याउन सकिन्छ र यो सिलेबसले भन्न खोजेको ज्ञानको बारेमा पनि म एउटा एपिसोडमा तपाईँहरूलाई दिने नै छु। तर सामान्यतया कुनै एउटा प्लान्टको क्यारेक्टरिस्टिक्सलाई भनेर यसको चाहिँ क्लासिफिकेसन गर्नुहोस्, यसको सिस्टमेटिक पोजिसन गर्नुहोस् भनेर आउन सक्छ। यसलाई सेयर, सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। र त्यसै गरी तपाईँहरू यदि लाइभ क्लास लिन चाहनुहुन्छ भने पनि टिकापुरमा हाम्रो युनिक एजुकेसन सेन्टर भनेर हामीले इन्स्टिच्युट खोलेका छौँ र यो एजुकेसनल इन्स्टिट्युसनमा तपाईँहरू आबद्ध हुन सक्नुहुनेछ। तपाईँलाई आवश्यक परेको कुराहरू हामी चाहिँ तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। र यो ठाउँ हाम्रो टिकापुरको सिटी हल नजिकै रहेको, अर्थात् हाट बजार नजिकै पुरानो आरएमईभित्र रहेको छ। धन्यवाद, नमस्कार।